फेरि पनि दर्शकवृन्द, हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। आज हाम्रो साथमा हुनुहुन्छ doctor Simon Pandey, message of होपका संस्थापक अध्यक्ष हुनुहुन्छ र साथसाथै विभिन्न सङ्घ संस्थामा उहाँ आबद्ध हुनुहुन्छ, जस्तो एनसिएफ भए, एनसिएस लगायत विभिन्न सङ्घ संस्थामा उहाँले सल्लाह दिँदै आउनु भएको छ र उहाँ पास्टर पनि हुनुहुन्छ, सिनियर पास्टर पनि हुनुहुन्छ। आज हामी फर्स्ट टाइम चर्च टिममा उहाँको गवाही सुन्न गइरहेका छौँ। तसर्थ तपाईँहरूले सुरुदेखि अन्तसम्म हेरेर हामीहरूलाई साथ दिनुहोला। सर्वप्रथम हामी उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
अचेल हजुर केमा व्यस्त हुनुहुन्छ?
म अहिले कार्यक्रम तयार गर्ने कुरोमा व्यस्त हुन्छु। जस्तो टेलिभिजनमा मैले बोल्नुपर्छ,
हजुर,
बोल्दाखेरि मैले वास्तविकता भन्ने एउटा कार्यक्रम छ, त्यसमा बोल्ने गर्छु।
वास्तविकता।
त्यसको लागि मैले तयार गर्नुपर्छ। सिवाय मैले आफूले किताब पनि लेखिरहेको छु, लेख्दैछु, त्यो किताब मैले एडिट गर्दैछु। त्यसबाहेक चर्चसँग मेरो चर्चसँग सम्बन्धित छु। चर्च भए कतिपय कुराहरूमा व्यस्त हुन्छु। त्यस्तै हुन्छ।
हजुर, एकदम खुसी लाग्यो। चर्चको सेवाकाई पनि तपाईँले एकदमै राम्रोसँग गरिरहनु भएको छ भनेर मैले सुनेको छु। नेपालभरिको विभिन्न जिल्लाहरूमा तपाईँको धेरै सेवाहरू छ भन्ने कुरा सुनेको छु। कसरी यति सफलता पाउनुभयो सेवाकाईमा?
अब सफलता अब कति पाएँ पाइनँ त्यो अर्कै कुरा हो। तर जे होस्, मलाई के लाग्छ भने एउटा भित्रबाट आफ्नो इच्छाको कुरो हुन्छ। मलाई के लाग्छ भने परमेश्वरले उहाँको सेवा गर्ने इच्छा दिनुभएको छ। एउटा त्यो छ, म गर्छु विभिन्न ठाउँमा, कसैले कर लगाएर होइन, तर मेरो आफ्नो इच्छाबाटै प्रभुको सेवा गर्नुपर्छ भन्ने मेरो भावना छ, गर्छु। दोस्रो कुरो, म त्यतिकै बस्नु हुँदैन, म सक्रिय भएर जिउनुपर्छ। मैले कुनै काम गरेर मलाई मात्रै होइन त अरूलाई पनि फाइदा हुनुपर्छ भन्ने मेरो धारणा छ। त्यसकारण मैले सकेको काम गर्छु। अहिले पनि सक्रिय नै छु र विभिन्न ठाउँमा अहिले म त्यति धेरै जाँदिनँ, तर समयमा विभिन्न जिल्लाहरूमा जाने, चर्च का पास्टरहरूलाई भेट्ने, त्यहाँको विषयवस्तुहरूलाई बुझ्ने, अध्ययन गर्ने, त्यो त मेरो काम थियो। अब अहिले मैले नगरेर अरूले गर्दैछन्, त अरूहरूलाई मैले उत्साह दिने काम गर्दैछु।
हजुर, एकदम खुसी लाग्यो। अब हजुरलाई हामी एउटा जवानले देख्दै गर्दाखेरि पनि खुसी लाग्छ। तपाईँ अब 70 वर्षभन्दा पनि धेरै उमेर पार गरिसक्नु भएको छ हजुरले, अझ पनि हट्टाकट्टा देखिनुहुन्छ, एकदमै एक्टिभ हुनुहुन्छ। अहिले क्रिस्चियन जवानहरू चाहिँ सेलाएका छन्, कतिजना विदेशी देशहरूमा गएर त्यहाँ रोजगारमा लागिरहेका छन्, सेवाकाईमा उनीहरूको ध्यान जाँदैन, विभिन्न मिनिस्ट्रीहरूमा ध्यान जाँदैन। अब हजुरले चाहिँ मिडिया मिनिस्ट्री लगायत तपाईँले चाहिँ पास्टरल मिनिस्ट्री, त्यस्तै गरी अरू विभिन्न मिनिस्ट्रीहरूमा तपाईँ हुनुहुन्छ भन्ने मैले सुनेको छु, अरू विभिन्न मिनिस्ट्रीहरूमा पनि। अब तपाईँले चाहिँ अलिकति तपाईँले केही चुनौतीहरू अनुभव गर्नुभएको होला नि प्रभुलाई चिनिसकेपछिको, जब तपाईँ सेवाकाईमा लाग्नुभयो र मिडिया मिनिस्ट्रीमा लाग्दै गर्दाखेरि पनि तपाईँलाई केही चुनौतीहरू आएको होला नि त? के त्यस्तो चुनौतीहरू छन् कि छैनन् जसले गर्दाखेरि तपाईँलाई धेरै गाह्रो भयो भनौँ न, त्यस्तो खालको केही चुनौतीहरू छन्?
अब चुनौतीहरू त भइहाल्छन् जीवनमा। चुनौती नभइकन जीवन खल्लो हुन्छ। जब चुनौती आउँछ त्यसपछि के सङ्घर्ष गर्नुपर्छ, त्यसपछि केही गर्नुपर्छ भन्ने भावनाहरू आउँछ। जहाँसम्म मेरो हकमा एउटा त चुनौती भनेको मैले समय निकाल्न कहिलेकाहीँ गाह्रो हुन्थ्यो। यो गर्ने त्यो पनि गर्ने, तर समय कसरी निकाल्ने भन्ने कुरा। अर्को कुरा भनेको जब कुनै काम गरिन्छ भनेदेखि त्यहाँ आर्थिक कुराहरू पनि आउँछन्, आर्थिक चुनौतीहरू पनि हुन्छन्। र त्यस्तै अब मैले अझै बेटर गर्नुपर्छ। मैले जुन काम गरिरहेको छु त्यसबाट अरूहरूलाई मैले कतिको फाइदा दिइरहेको छु, कति अरूले आशिष पाउँछै पाउँदैनन्, यी कुराहरू पनि मैले सोच्नुपर्छ। त्यसकारण अब एउटा त्यो डे टु डे हुने कुराहरू नै हुन्।
जस्तो मैले तपाईँको विभिन्न पत्र पत्रिकाहरू पढ्दाखेरि, मिडियामा चाहिँ धेरै समाचारहरू सुन्दै गर्दाखेरि क्रिस्चियनहरूमा तपाईँको नाम अग्रपन्थीमा लिने गर्छन् हिन्दूहरूले। केही परिआयो भने तपाईँको नामहरू बढी लिने गरेको देखिएको छु। कसरी तपाईँको बारेमा त्यति धेरै जानकार हात पऱ्यो हिन्दू अति भनौँ न समुदायहरूलाई चाहिँ?
खै अब त्यो विभिन्न कारणहरू होला, मलाई थाहा छैन। अरू पनि क्रिस्चियनहरू छन् तमाम, राम्रा राम्रा लिडरहरू छन्, म मात्रै भन्ने कुरो भएन। तर मेरो एउटा मेरो जीवन परिवर्तनको कुरा हो कि मैले जुन प्रकारबाट येशूलाई विश्वास गरेँ त्यो वास्तविक परिवर्तनको कुरा हो। त्यो कुनै धर्म परिवर्तनको कुरा थिएन, तर येशूलाई मैले चिनेपछि भेटेपछि मेरो जीवन परिवर्तन भयो। अब एउटा कुरो चाहिँ परिवर्तन भइसकेपछि मैले मेरो एउटा हृदयको परिवर्तनको कुरा हो यो, तर अर्को त्यही अनुसारको जीवन जिउनुपर्छ भन्ने कुरा हो। त्यस कारण मैले त्यही कुरा मेरो जीवन परिवर्तन भइसकेपछि मैले अरूलाई सुनाउँछु, सिकाउँछु, जे जे छ वास्तविक त्यही कुरा मैले सिकाउँछु, त्यस कुनै बनावटी कुरा छैन। बाइबलले मलाई केही कुरा सिकाउँछ, मैले जीवनमा के अनुभव गरेको छु त्यही कुरा मैले अरूलाई सिकाउँछु। सायद त्यो कारणले पनि होला चाहिँ मानिसहरूलाई मबाट केही सुन्न चाहन्छन्, सिक्न चाहन्छन्, केही प्रभाव परेको हुनसक्छ। अब अर्को भनेको अब पछाडिका पुस्ताहरू तपाईँहरू जस्तै जवानहरू छन्, अब समय लाग्छ होला, तपाईँहरू पनि माथि आउनु होला। अब म भनेको अलिक पछाडि पहिलेको फर्स्ट जेनेरेसन क्रिस्चियन भएको कारणले अब मेरो बारेमा अलिक बढी थाहा पाउनु स्वाभाविक कुरा हो, त्यस्तो लाग्छ मलाई।
एकदम खुसी लाग्यो। अहिले तपाईँको बारेमा चाहिँ विभिन्न मिडियाहरू पनि आइरहेको हुन्छ, तपाईँको नाम लिइरहेका हुन्छन्, अनलाइनमा नै हामीले देखाएको छौँ तपाईँको नामलाई चाहिँ लिइरहेका हुन्छन्। कतिचोटि गलत आरोप पनि लगाएको देखाएको छौँ, जुन सत्य नै होइन, तपाईँमाथि थोपरेको देखाएको छ, तपाईँलाई बलिको बोको पनि बनाइरहेछन् है। यो कुरा पनि तपाईँले चाहिँ याद गर्नुभएको होला, त्यो एउटा चुनौतीपूर्ण कुरा छ। अघि तपाईँले भन्नुभयो जवानको कुरा तपाईँले गर्नुभएको थियो, जस्तो तपाईँ लगभग धेरै वर्ष भयो प्रभुलाई चिन्नु भएको होइन र? कति वर्ष भयो हजुरले प्रभुलाई चिन्नु भएको?
त्यसो भन्दाखेरि अब मेरो अब बाल्यकालबाट अहिले सुरु गर्नुपर्छ होइन।
बाल्यकालबाट नै? हजुर
अब म एउटा ब्राह्मण परिवारमा जन्मिएको कारणले मेरो बाल्यावस्था त्यसरी नै बित्यो।
हजुर।
त्यसकारण म एउटा ब्राह्मण भएर अब के गर्नुपर्छ, मेरो नियमहरू के हुन् भन्ने कुरा सानैदेखि त्यो प्रभाव त ममा परेकै थियो। म सकेसम्म राम्रो गर्न खोज्थेँ, अरूभन्दा अझ राम्रो गर्न खोज्थेँ। मेरो एउटा विचार चाहिँ त्यस्तै थियो सानैदेखि नै। दोस्रो कुरा, एउटा ब्राह्मण परिवारमा जन्मेर एउटा ब्राह्मणको नियमहरू पालन गर्ने मात्रै होइन, तर मेरो ईश्वरप्रति सानैदेखि मेरो भक्ति थियो। त्यस कारण मैले देवी देवताहरू पुज्ने, व्रतहरू बस्ने या आदि आदि कुराहरू मैले गर्थेँ। त्यस कारण त्यो समय बित्दै गयो। जब म 12-13 वर्षको उमेर भइसकेपछि मैले जीवनको बारेमा अझ गहिरो प्रकारले बुझ्न विचार गर्न थालेँ। वास्तवमा के चाहिँ गर्नुपर्छ म खुसी हुनलाई भन्ने कुरा थियो। खुसी हुन भन्दाखेरिमा अब घरमा सबै कुरा राम्रै थियो, तर भित्र चाहिँ कता कता ममा त्यो खुसीको महसुस मैले गर्न सकेका थिइनँ। अलि उमेर बढ्दै गएपछि त्यसपछि मलाई चाहिँ नि बढी धर्म कर्म गर्नुपर्छ भन्ने लाग्यो। म त्यही बेला सानोमा पहिला सुरुमा म संस्कृत पाठशालामा पढ्दै थिएँ। म मेरो दाइहरूको बुवाको इच्छा थियो म पण्डित बन्ने नै, र समय पछि म त्यो स्कुल छोडेर अर्को स्कुलमा पढ्न थालेँ। पढ्दै गर्दा मैले दुईवटा तिनवटा कुराहरू मेरो मनमा आयो। एउटा चाहिँ म एउटा पापी मानिस हुँ, मलाई कसले पाप क्षमा गर्न सक्छ? दोस्रो कुरा चाहिँ म एक दिन मर्ने छु, अनि मरेपछि म कहाँ जान्छु भन्ने कुरा आयो। अब तेस्रो कुरा चाहिँ मैले जुन देवी देवताहरूको नामहरू लिइरहेको छु, भगवान्को नाम लिइरहेको छु, के उनीहरूले सुन्छन् त? वास्तवमा को चाहिँ साँचो ईश्वर हो जसले मैले गरेको प्रार्थना सुन्छ? यी कुरा मेरो मनमा धेरै आउन थाल्यो, धेरै आउन थाल्यो। आउँदा आउँदै अब मलाई त्यस्तो लाग्न थाल्यो कि वास्तवमा ईश्वर नै छैन, त्यही एउटा मान्छेको कल्पना मात्रै रहेछ भन्ने कुराहरू आउन थाल्यो। अब यो कुराहरू हुँदै गयो, बित्दै गयो। बाहिर हेर्दाखेरि म राम्रै देखिन्छु, तर भित्र मनमा यी प्रश्नहरू मेरो मनमा आउन थाल्यो। र तर पनि अब मैले आफ्नो आफ्नो स्टडी गर्दै गएँ, पढ्दै गएँ। एउटा ब्राह्मण भएको कारणले मैले आफ्नो प्रकारको रीतिरिवाजहरू जो गर्नुपर्थ्यो गर्दै गएँ। तर पछि मैले एउटा कुनै स्कुलमा भर्ना हुन पुगेँ। त्यहाँ मैले येशूको बारेमा सुनेँ। येशूको बारेमा त्यति बेला म त्यति बेला 17 वर्षको मात्रै थिएँ। त्यति बेला चाहिँ त्यति धेरै मलाई थाहा थिएन, त्यति बुझेको पनि थिएन। तर यति मात्रै मलाई थाहा थियो, क्रिस्चियन धर्म भन्ने छ, यो चाहिँ नि यो विदेशी धर्म भन्ने कुरा थाहा थियो। अर्को मलाई के थाहा थियो, यो अलिक गाईखाने धर्म पनि भन्थे त्यति गाउँतिर, त्यस्तै त्यस्तै पनि मलाई लागेको थियो। तर कता कता मैले येशूको बारेमा सुन्न पुगेँ, सानो सानो किताब पढेँ, त्यो मैले त्यो धेरै बुझेको थिएन। तर येशू साँच्चै नै परमेश्वर हो त भन्ने मेरो मनमा आउन थाल्यो। एक दिनको कुरा हो, जब कि एकजना शिक्षकले राम्रोसँग सिकाउनु भयो, पापको बारेमा सिकाउनु भयो, मुक्तिको बारेमा सिकाउनु भयो र येशू नै मुक्तिदाता हुनुहुन्छ भनेर सिकाउनु भयो। त्यसो मैले प्रश्न गरेँ, वास्तवमा मैले मुक्ति पाउनलाई के गर्नुपर्छ? उहाँको सरल जवाफ थियो, मुक्ति पाउनलाई पहिला तिमी आफै म पापी छु भन्ने कुरो स्वीकार गर्नुपर्छ। दोस्रो कुरा तिमीले येशूलाई विश्वास गर्नुपर्छ र तेस्रो कुरा तिमीले येशूलाई आफ्नो हृदयमा बोलाउनुपर्छ। यो तिनवटा कुरा चाहिँ मलाई त्यति बेला याद छ। अनि मैले विचार गरेँ, यदि साँच्चै नै येशू सत्य परमेश्वर हुनुहुन्छ, साँच्चै नै येशू मेरो हृदयमा आएर बस्नुहुन्छ, साँच्चै नै मैले मुक्ति उद्धार मैले पाउँछु भनेदेखि त्यो त ठुलै कुरा हो। मैले निर्णय गर्नुपर्ने कुरा आयो। निर्णय गर्न केही समय लाग्यो, येशूमाथि विश्वास गर्ने कि नगर्ने, येशूलाई आफ्नो हृदयमा बोलाउने कि नबोलाउने, त्यो निर्णय अन्त मैले निर्णय गरेँ। जुन दिनमा मैले येशूलाई आफ्नो हृदयमा बोलाएँ, मलाई थाहा भयो येशू ममा आउनुभयो। त्यसपछि म अत्यन्तै खुसी भएँ, आनन्दित भएँ, जुन आनन्द मैले कहिले पनि त्यति बेलासम्म पाएको थिएन। त्यसकारण अब मलाई निश्चय भयो कि येशू साँच्ची नै परमेश्वर हुनुहुँदो रहेछ। मलाई निश्चय भयो कि येशूले मेरा सबै पापहरू क्षमा गर्नुभयो। मलाई यो निश्चय भयो कि अब मरेर म कहाँ जान्छु भन्ने कुरा डर भएन, शङ्का भएन, म येशूसँगै जानेछु, स्वर्गमा जानेछु। त्यसकारण अब त्यो एउटा जीवन परिवर्तनको कुरा हो। त्यो परिवर्तन अब त्यति बेला मैले त्यो धेरै बाइबलको कुरा पनि थाहा थिएन, पछि मात्रै बाइबल पढ्न थालेँ। यति मलाई थाहा थियो, मेरो जीवन परिवर्तन भयो, मैले नयाँ जीवन पाएछु। यसकारण अब त्यहाँबाट मेरो जीवन यात्रा, यो नयाँ जीवनको यात्रा सुरु भयो। त्यो अनुसार जब मैले आफ्नो परिवर्तन भएको कुरा मैले अरूलाई देखाउनु पऱ्यो, बुझाउनु पऱ्यो।
अलिकति हजुरको मैले अलिकति जान्न चाहेँ, जस्तो मलाई अलिक क्युरियोसिटी लागेको, जस्तो तपाईँले चाहिँ भनौँ न त्यो शान्ति महसुस गर्नुभयो, आनन्द महसुस गर्नुभयो। पहिला तपाईँलाई एकदमै हिंताबोध हुन्थ्यो होइन, एकदमै पापी भएको महसुस हुन्थ्यो भन्ने कुरा तपाईँले गर्नुभयो, एकदम खुसी लाग्यो।
तपाईँले येशू प्रभुको नाम पनि कतै कतै सुन्नुभएको थियो। तपाईँले विश्वास गर्दाको क्षण कसरी त्यो सृजना भयो, विश्वास गर्ने क्षण? होइन, तपाईँ बाइबल पढ्दा पढ्दै हो कि होइन, चर्च जाँदाखेरि भजन सुनेर हो कि कसैले प्रचार गर्दाखेरि चाहिँ त्यो भएको हो कि, अथवा तपाईँले आफै खोजी गर्दै गर्दाखेरि प्रभुले सपनामा देखा पर्नुभयो कि होइन? हुन्छ नि त्यस्ता मान्छेहरू परिवर्तन त्यसरी पनि हुन्छन् नि।
ठिकै हो।
तपाईँ स्पेसल रूपमा कसरी चाहिँ तपाईँको त्यो मोड आयो, परिवर्तन हुने मोड सुरुवात?
त्यो ठिक हो तपाईँले गरेको प्रश्न। मैले यति मात्रै सुनेको थिएँ, बुझेको थिएँ कि येशूलाई आफ्नो हृदयमा बोलायो भने उहाँ आउनुहुन्छ। हामीले येशूको अगाडि मैले आफ्नो पापको पश्चाताप गरेँ भने उहाँले क्षमा गर्नुहुन्छ। त्यो कहाँ गर्ने, कसरी गर्ने भन्ने कुरा आयो। त्यसकारण अहिले तपाईँले सोधेको प्रश्नको जवाफमा त्यो मैले निर्णय गरेँ, अब म एक्लै कुनै ठाउँमा गएर मैले प्रार्थना गर्छु। म यहाँ बाटोमा, स्कुलबाट म घर जाँदै थिएँ, एक दिनको कुरा मलाई याद छ, बाटोमा कोही थिएन, सुनसान थियो। त्यति बेला म एक ठाउँमा बसेर मैले जे सिकाइएको थियो, जसरी प्रार्थना गर्न मलाई सिकाएको थियो, त्यसरी नै मैले येशूसँग प्रार्थना गरेँ। र अघि मैले भने तिनवटा कुरा थियौँ। एउटा चाहिँ मैले के भने, येशू म त पापी छु, मैले धेरै गल्तीहरू गरेको छु, कति झुट बोलेको छु, यी आदि आदि कुराहरू मैले भने, मलाई तपाईँले क्षमा गर्नुहोस्। दोस्रो कुरा छ नि, मैले येशूको बारेमा त्यति बेलासम्म केही मात्रामा मलाई थाहा थियो। के थाहा थियो भने येशू आउनुभयो, उहाँ मर्नुभयो, उहाँ मरेर फेरि मृत्युबाट उठ्नुभयो, बौरी उठ्नुभयो, त्यो चाहिँ मलाई थाहा थियो। त्यो चाहिँ मैले सुनेको थिएँ। त्यसकारण मैले त्यति बेला भने, म विश्वास गर्छु तपाईँ मेरो लागि आउनुभयो, म विश्वास गर्छु तपाईँ मेरो लागि मर्नुभयो, म विश्वास गर्छु तपाईँ मृत्युबाट जीवित भई उठ्नुभयो। त्यसकारण मेरो एउटा विशेष निर्णय चाहिँ त्यही नै थियो, मैले विश्वास व्यक्त गर्ने येशूलाई। अर्को भनेको येशूलाई मैले आफ्नो हृदयमा बोलाएँ। त्यति बेला चाहिँ कोही पनि थिएन। मैले भने, येशू तपाईँ साँचो परमेश्वर हुनुहुन्छ भने मेरो हृदयमा आएर बस्नुहोस् र मलाई मेरा सबै पापहरू तपाईँले क्षमा गर्नुहोस् र तपाईँ मेरो हृदयमा आउनुभएको कुरा मैले थाहा पाउन सकौँ, तपाईँ सत्य परमेश्वर हुनुहुन्छ मैले जान्न सकौँ। यस्तै नै प्रार्थना गरेँ। त्यति बेला अब भर्खर भर्खर सुन्दै थिएँ, सिक्दै थिएँ। त्यति बेला कमसेकम सायद 15-20 मिनट, आधा घन्टा कति प्रार्थना गरेँ होला मलाई थाहा छैन। त्यो भनिसकेपछि मेरो जीवनमा एउटा नयाँ अनुभव भयो। पहिलो कुरा चाहिँ म खुसी र आनन्दले म भरिएँ। दोस्रो कुरा चाहिँ मलाई निश्चय भएको येशू मेरो हृदयमा आउनुभयो भनेर। र अब अर्को कुरा चाहिँ अब मेरो जीवनको यात्रा सुरु भयो। त्यसपछि मैले त्यति बेला पनि अब आजदेखि म तपाईँको पछि लाग्छु भनेर त्यसपछि मैले प्रार्थना गर्न थालेँ। अब प्रार्थना गर्न त्यो कसैले सिकाउनु परेन, म आफैले प्रार्थना गर्दै गएँ। म घर जाँदै गएँ। त्यति बेला मैले सुरुमा यो कुरा कसैलाई प्रकट गरिनँ, तर मेरो जीवन परिवर्तन भइसकेको थियो। त्यसकारण येशूसँग दिनदिनै प्रार्थना गर्न थालेँ, दिनदिनै उहाँको बारेमा सुन्न थालेँ, बुझ्न थालेँ। त्यसपछि अब मेरो यो परिवर्तित जीवन बिस्तारै देखिँदै जान थाल्यो।
हजुर, तपाईँको वास्तविक तपाईँको होइन ठेगाना होइन, तपाईँको परिवारको पृष्ठभूमि अलिकति बताउनु, जस्तो कुन जिल्लामा तपाईँ जन्मिनु भएको थियो, कसरी यता काठमाडौँ प्रवेश गर्नुभयो, अलिक त्यो बताउनु न हजुरले।
त्यसो मेरो एउटा मैले अघि भने मेरो बाल्यावस्था ब्राह्मण परिवारमै भयो। ब्राह्मण परिवारमा जन्मिएको। मेरो गाउँ गोर्खाको एउटा गोरे भन्ने गाउँ छ, सानो गाउँ छ। त्यो गाउँमा हाम्रो पाण्डे परिवार, अब त्यहाँ पाण्डे हाम्रो खलक नै छन्, दाजुभाइहरू छन्। त्यति बेला चाहिँ अब मेरो परिवार मेरो बुवाका दुई श्रीमती थिए, म चाहिँ कान्छीपट्टिको। त्यसपछि अब हाम्रो दाजुभाइहरू धेरै थियौँ। अब के अरे म अन्तरे परेँ छु होइन।
सङ्घर्ष थियो परिवारमा, सङ्घर्ष थियो,
सङ्घर्ष थियो होइन। सङ्घर्ष भन्दाखेरिमा अब ठुलो परिवार थियो भनौँ नि, ठुलो परिवार थियो, ठुलो परिवारमा म जन्मिएको। त्यस कारणले अब एउटा त त्यति बेला गाउँ दुर्गम नै थियो। अहिले त धेरै विकास भएको छ, गाडी जान्छ, गाडीमा जान सकिन्छ, तर त्यति बेला त्यस्तो थिएन। त्यस कारण अब त्यस्तै वातावरणमा हुर्किएको थिएँ म। त्यस कारण चाहिँ अब गाउँको हिसाबले पनि दुर्गम नै हो। अब परिवार ठुलो परिवार थियो, त्यो त अब ठुलो परिवार भयो, रमाइलो पनि थियो सानोमा। तर पछि अन्तमा म एक्लै छु भन्ने कुरो लाग्यो। त्यस्तै।
एक्लै महसुस गर्नुभयो। हजुर, जस्तो तपाईँले गोर्खामा विश्वास गर्दाखेरि त्यो जमानामा कस्तो खालको रियाक्सन आउँथ्यो वरिपरिका छिमेकीहरूबाट, आफन्तहरूबाट? किनभने गोर्खा त तपाईँको पृथ्वीनारायण शाहले त्यहाँदेखि नै एकता गरेको भन्ने कुराहरू छ, गोरक्ष लगायत होइन विभिन्न प्रकारको चाहिँ केही किंवदन्तीहरू पनि त्यतातिर छन् र मिसनरीहरूले पनि त्यहाँ केही क्रियाकलापहरू गरे, मिसन स्कुल खोल्न लगायतका बाबुराम भट्टराई लगायतका केही नामुद व्यक्तिहरू को नाम आउँछ, हाम्रो प्रचण्डजीको पनि त्यता नाम जोडिएको छ होइन। के कस्तो खालको चाहिँ फिडब्याक अथवा रियाक्सन हुन्थ्यो त्यति बेला? कोही व्यक्ति क्रिस्चियन भयो है भन्दाखेरि चाहिँ त्यहाँमाथि तपाईँ चाहिँ ब्राह्मण परिवारको हुनुहुन्थ्यो नि त होइन, कसरी यी पाण्डे परिवारको यो पाण्डे चाहिँ कसरी चाहिँ यो क्रिस्चियन भयो भने कि अथवा कस्तो खालको हुन्थ्यो त्यति बेला त्यो जमानामा चाहिँ मान्छेको रियाक्सन कस्तो हुन्थ्यो?
ठिक छ, यस्तो भयो। अब म 17-18 वर्षको हुँदा येशूलाई विश्वास गरेँ होइन। तर विश्वास गरेपछि गाउँमा म बसिनँ। गाउँमा छुट्टीको बेलामा बस्थेँ, तर मैले येशूलाई विश्वास गरेको छु भनेर कसैलाई थाहा थिएन। त्यसपछि म पिपल भन्ने स्कुलमा म पढ्थेँ। त्यहाँ पढ्दै गर्दा यस्तो भयो कि अब बुटवलमा बुटवल टेक्निकल इन्स्टिट्युटमा तालिम खोलेको छ भन्ने कुरा भयो। त्यसपछि हामी दुई तिनजना साथीहरू त्यतै जाने निर्णय गऱ्यौँ। त्यसपछि बुटवल गइयो। अब आँपीबलबाट बुटवल जानु भनेको धेरै टाढा कुरा थियो होइन। अब पोखरा भएर हिँडेर जानुपर्ने थियो होइन। 6-7 दिन कति लाग्यो होइन। अन्तमा बुटवल आइयो। त्यसपछि बुटवलमा आइसकेपछि अब त्यहाँ धेरै कुरा अननोन छन्, थाहा छैन, ठाउँ पनि थाहा छैन। तर कता कता त्यहाँ अरू केही क्रिस्चियनहरू थिए रहेछन्। त्यसै उनीहरूबाट अलि सुन्न थालेँ, सिक्न थालेँ। बिस्तारै बिस्तारै मैले केमा विश्वास गरेको छु भन्ने कुरा मलाई अझ बलियो हुँदै गएँ, म भएको हुँदै गएँ। आपिपलमा अवश्य नै बस्दाखेरि पनि त्यहाँ क्रिस्चियनहरू थिए, उनीहरूबाट मैले धेरै कुरा सिकेको थिएँ। तर त्यहाँ गइसके बुटवल तानसेन त्यहाँ गइसकेपछि मैले अरू जहाँ कुराहरू सुन्न थालेँ, सिक्न थालेँ। बाइबल पनि रहेछ भन्ने कुरो मैले बाइबलहरू पनि पढ्न थालेँ। पढ्दै गर्दा एउटा त मेरो जीवन परिवर्तन भएको कारणले म त्यो यात्रामा अझ गहिरो तिर लाग्न थालेँ। येशूसँग मैले प्रार्थना गर्न थालेँ। मेरो नयाँ जीवन अझ बलियो हुँदै गयो, मलाई त्यो अनुभव चाहिँ भयो। अब त्यसपछि अब गाउँ, अहिले तपाईँले प्रश्न गरेको कुरा गाउँमा कस्तो किसिमको रियाक्सन, गाउँबाट कस्तो रियाक्सन पाउनुभयो भने चाहिँ केही समयपछि झन् 1 वर्ष 1.5 वर्षपछि म गाउँमा गएँ। गाउँमा गएपछि मैले आफ्नो परिचय दिएँ, यस्तो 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 छ भनेर। त्यति सजिलो चाहिँ थिएन। एउटा त मैले बुझाउनै गाह्रो थियो। दोस्रो कुरो चाहिँ अब जे भए पनि अब बुटवलमा जे भए तापनि अब यहाँ चाहिँ अब जस्तो छ त्यस्तै हुनु पऱ्यो यहाँ भन्ने, अब जनै लाउने कुरा आदि आदि कुराहरू हुन्छ नि होइन।
तर मैले त्यति बेला अलिकति बोल्ड स्टेप लिनु पऱ्यो, अलि साहसिलो भएर भन्नु पऱ्यो, म बुटवलमा जो छु यहाँ पनि त्यही नै हो भनेर भनेपछि त्यसपछि गाउँका दाजुभाइहरूले सकेसम्म कोसिस गरे मलाई फेरि फर्कनको लागि। तर मैले निर्णय गरेँ, होइन मैले जुन निर्णय गरेँ त्यो बाटो नै हो, अर्को बाटो चाहिँ मेरो लागि छैन भनेर मैले गरेँ। त्यसकारण अब अवश्य के अरे त्यस्तो विरोध भन्दाखेरिमा एकदमै नराम्रो विरोध त थिएन, भएको होइन, तर त्यति खुसी चाहिँ भएनन् भनौँ न गाउँघरका मान्छेहरू। म क्रिस्चियन भएको कारणले खुसी भएनन्। समय लाग्यो मैले आफ्नो परिचय दिनको निम्ति। त्यस कारण अब अहिले पनि त्यस्तै छन् होइन। अब म क्रिस्चियन हो भन्ने कुरो सबैलाई थाहा छ होइन। तर अब विरोधहरू आउँछ, समस्याहरू आउँछ। क्रिस्चियन भइसकेपछि, येशूमा विश्वास गरिसकेपछि त्यो एउटा ठुलो चुनौती चाहिँ हो। त्यसकारण अब मैले अघि नै भनिहालेँ, यो धर्म परिवर्तनको कुरो होइन, यो चाहिँ जीवन परिवर्तनको कुरा हो। यो जीवन परिवर्तन भनेको एक दिनको कुरा होइन, यो जीवनभरको कुरा हो। त्यसकारण यो परिवर्तन जब हामी त्यसमा जिउँछौँ, नेगेटिभ कुराहरू, नकारात्मक कुराहरू, विरोधका कुराहरू आउँछन्, त्यसको सामना चाहिँ गर्नुपर्छ।
हजुर, एकदम धन्यवाद छ, तपाईँले एकदमै स्पष्ट साथ बताइदिनु भयो। अब फेरि तपाईँको जीवनमा एउटा मोड आयो। उदाहरणको लागि तपाईँलाई चाहिँ सेवकाईमा तपाईँको बोलावट भएको तपाईँलाई महसुस भयो नि त, के थियो तपाईँको उत्प्रेरणा सेवकाईमा लाग्ने? तपाईँ पास्टरी सेवकाई गर्दै हुनुहुन्छ होइन, कसरी चाहिँ यतापट्टि सेवकाईतर्फ तपाईँको रुचि जागेर आयो? त्यो पनि एउटा कमिटमेन्ट हो नि त। क्रिस्चियन हुने एउटा कुरा हो भने फेरि क्रिस्चियनभित्र प्रभुलाई चिनेर अझै उहाँको राज्यको लागि फेरि खट्नु त छुट्टै कुरा हो।
त्यो ठिक हो। क्रिस्चियन जीवन जिउनु अर्कै कुरा हो, क्रिस्चियन बन्नु एउटा कुरा हो, क्रिस्चियन जीवन जिउनु एउटा कुरा। त्यस कारणले यो तपाईँको प्रश्नमा एकदमै सान्दर्भिक छ। जब म बुटवलमा गएर त्यहाँ मैले तालिम सुरु गरेँ, त्यहाँ साथीहरूको बिचमा मैले म क्रिस्चियन हो भन्ने कुरा परिचय थिएँ। त्यसपछि मेरो जीवन देखेर, मेरो जीवन परिवर्तन भएको देखेर एकजना साथीहरूले येशूमाथि विश्वास गरे।
हजुर,
त्यस धेरैजना भन्दाखेरिमा बिस्तारै बिस्तारै साथीहरूले विश्वास गर्न थाले। त्यसपछि अब एउटा सङ्गति सुरु हुन थाल्यो। सङ्गति सुरु भइसकेपछि, सङ्गति भनेको हामीहरूको जतिजनाले येशूमाथि विश्वास गरेका थियौँ, यो सबैजना भेला भएर हामी सङ्गति गर्न थाल्यौँ। कोही व्यक्तिहरू आउँथे, सिनियर व्यक्तिहरू आएर सिकाउने काम गर्थे। त्यसपछि हामी उनीहरूबाट पनि सिक्न थाल्यौँ। उनीहरूबाट सिक्दै गर्दा मैले अरूलाई सिकाउनु पऱ्यो नि त। पहिला मैले अरूबाट सिकेँ र त्यसपछि मैले अरूलाई सिकाउन थालेँ। सिकाउँदै गर्दा त्यहाँ एउटा चर्च सुरु भयो। चर्च सुरु भइसकेपछि बुटवल चर्च, अहिले
के थियो चर्चको नाम? ए हजुर हजुर, एकदमै अहिले पनि एकदमै त्यहाँ तपाईँको नाम धेरै चर्चा र परिचर्चामा छ बुटवलमा। हजुर,
बुटवल ज्योति चर्च अहिले हामी भन्छौँ होइन, त्यो चर्च सुरु भयो। त्यसपछि अब सुरुमा त अरू मभन्दा सिनियर व्यक्तिहरू कोही कोही हुनुहुन्थ्यो र उहाँहरू सँगसँगै काम गर्दै गर्दा अन्तमा अब मैले अब चर्चमा बढी समय दिनुपर्छ, मैले अरूलाई सिकाउनुपर्छ भन्ने त्यो किसिमको मोटिभेसन हुन थाल्यो। यो मोटिभेसन कसैबाट आएको होइन, म आफैले विचार गरेँ कि मैले जुन कुरा सिकेको छु त्यो कुरा मैले अरूलाई सिकाउनुपर्छ, मैले जुन कुरा पाएको छु त्यो अरूलाई पनि मैले दिनुपर्छ। त्यसपछि बिस्तारै त्यसले मलाई अझ बढी, अब अघि तपाईँले सेवकाईको कुरा गर्नुभयो, सेवाको कुरामा यो त्यसरी आउँदै आउँछ। फेरि अब मण्डली को नेतृत्व भन्ने कुरा चाहिँ नि यो कसैले ल सबै नेता बन्न के अरे अगुवा बन्नुहोस् भन्ने कुराभन्दा बिस्तारै बिस्तारै आफैमा त्यो आउँछ। त्यसपछि अब नेतृत्व सम्हाल्ने कुराहरू आउँछ, अनि बिस्तारै बिस्तारै अब अरू सेवा पनि गर्नुपर्छ भन्ने कुराहरू सायद यसरी मैले प्रेरणा पाउँदै गएँ, अरूबाट सिक्दै गएँ, अध्ययन गर्दै गएँ। त्यसपछि अब म एक प्रकारले अलि पाको हुँदै पनि गएँ। पाको भइसकेपछि मैले अरूलाई पनि सिकाउनुपर्छ, अरू पनि चेला बन्दै जानुपर्छ, अरूहरू पनि पाको हुँदै जानुपर्छ। त्यही क्रममा अहिले पनि छु म, किन चर्चहरू छन् होइन, अब चर्चहरूलाई मैले सिकाउनुपर्छ, अगुवाहरू निर्माण गर्नुपर्छ, विश्वासीहरू बढाउँदै जानुपर्छ, सुसमाचार प्रचार गर्नुपर्छ। अहिले जुन काम गर्छु त्यसैको चाहिँ नि त्यसैबाट मैले प्रेरणा पाएको छु।
एकदमै त्यति बेला अब तपाईँको जमानामा चाहिँ एकदमै सेवा फरक तरिकाले हुन्थ्यो भन्ने सुनेको छौँ हामीले, धेरै मेहनत गर्थे अरे भन्ने सुनेको थियौँ। अब अहिले त्यस्तो गरेर देखिँदैन भन्छन्, यो सत्य हो कि होइन? तपाईँको अनुभव छ नि त, तपाईँ कति खट्नुभयो र अहिलेका व्यक्तिहरू त्यति धेरै मेहनत गर्छन् कि गर्दैनन् सेवाकाईमा?
एकदम। अब त्यसमा अब अहिले पनि गर्नु त गरिरहेका छन्। त्यति बेला चाहिँ नि एउटा कुरो चाहिँ के हो भनेदेखि हामी थोरै थियौँ, थोरै भएकाले थोरै व्यक्तिहरूले सङ्घर्ष गर्न सजिलो हुँदैन, गाह्रो हुन्छ, धेरै किसिमको प्रेसरहरू पर्छ, सामाजिक प्रेसर हुन्छ, साथीहरूको प्रेसर हुन्छ एउटा कुरो। अब अर्को कुरो विश्वासीहरू त्यति बेला थोरै थिए, उनीहरूलाई सिकाउनु पर्यो, उनीहरूलाई हुर्काउनु पर्यो, उनीहरूलाई सङ्गति दिनु पर्यो। अहिले जस्तो त्यति हामी यातायातको कुरा सजिलो थिएन, हिँड्न पर्यो, खट्नु पर्यो। त्यसकारण अब त्यति बेलाको अवस्था नै फरक थियो। र हामीहरू जो माइनोरिटीमा थियौँ, थोरै थियौँ, थोरै भएकाले अझ बढी सङ्घर्ष गर्नु पर्थ्यो। अहिले त धेरै छन्, त्यस कारणले चाहिँ अब त्यस्तै किसिमको सङ्घर्ष अहिले गर्नु पर्दैन होला, आफ्नो प्रकारले गरिरहेका छन्। तर अब एउटा मेरो आफ्नै व्यक्तिगत रूपमा भन्ने हो भने जुन सङ्घर्ष त्यति बेला गरियो, परिश्रम गरियो, त्यो प्रभुको लागि गरेको परिश्रम भन्ने मलाई भित्रबाट चाहिँ लाग्छ र भित्र आनन्द पनि लाग्छ। यसलाई दुःख नसम्झिएर यो प्रभुको लागि केही गर्नुपर्छ भन्ने कुरो हुन्छ। त्यस कारणले यो बडो खुसी साथ सेवा गरिन्थ्यो त्यति बेला। अब तर अब अहिलेको
अहिले त्यस्तो केही तपाईँले देख्दै गर्दाखेरि केही त्यस्तो अनौठो अनुभव भएको छ कि छैन आजकलको सेवाकाईमा? तपाईँहरूले गर्ने सेवाकाईको समय जुन जमाना थियो र अहिले जुन तरिकाले भइरहेको छ नि, त्यस्तो केही अनौठो लाग्ने?
अनि त्यस्तो छ। अब त्यति बेला हामीहरू एक प्रकारले भने अन्डरग्राउन्ड भनेको हामीहरू चाहिँ कतिपय लुकेर सेवा गर्नु पर्थ्यो, जस्तो अहिले त्यति साह्रो पर्दैन होला। त्यसकारण अब हुन त अहिले पनि छ केही न केही, त्यति धेरै खुलेर गर्नु त सकिएको छैन अहिले पनि, तर त्यति बेला झन् गाह्रो थियो। अब सामाजिक प्रेसरहरू त्यति नै थियो,
राजनीति।
राजनीतिक रूपमा त्यस्तै नै थियो, अब विरोधहरू त्यति नै थियो। त्यसकारण त्यही क्रममा धेरैचोटि त्यसको सामना त गर्नु पर्यो होइन। र मलाई याद छ एकचोटि चाहिँ म लगायत मेरा अरू कति साथीहरू पक्राउ पनि पऱ्यौँ, हामी थानामा गयौँ, जेलमा जानु पर्यो होइन। यादी आदि कुराहरू त छँदैछ त्यो होइन। त्यस कारणले अब सायद अब अहिलेको अवस्था त्यस्तो छैन, त्यति बेला चाहिँ त्यस्तो थियो। कानुनी रूपमा क्रिस्चियन बन्नु चाहिँ नि अपराध थियो होइन, क्रिस्चियन बन्नु कानुन विरुद्ध नै थियो। अहिले पनि अलिकति भावना त त्यस्तै छ, तर अहिले त्यस्तो छैन। केही न केही भयो भने किन नभने एकचोटि म अरेस्ट भएँ होइन।
हजुर चाहिँ अरेस्ट हुनुभयो कि भएन? कतिचोटि हुनुभयो अरेस्ट?
एकजना व्यक्तिलाई या बप्तिस्मा दिन जाँदै गर्दा त्यति बेला चाहिँ नि अचानक पुलिसहरू आए अनि बप्तिस्मा भइसकेको थियो। त्यसपछि म लगायत अरू हाम्रा 17-18 जना साथीहरू बुटवलमै एरेस्ट भयौँ, थानामा लगियो। हामी एक महिनासम्म थानामा हामीहरू बस्नु पऱ्यो। अन्तमा जेलमा पुर्याइयो। जेलमा त हामीहरू हरेक हप्ता जानु पर्थ्यो, तर पनि अब तोकिएको थिएन। जेलमा गएपछि अब हामीलाई अब अन्तमा चाहिँ फैसला गर्नुपर्ने कुरा आयो। न्यायाधीशको फैसला सुन्नु पऱ्यो। म लगायत अरू 3 जना, म लगायत 4 जना हामीहरू 6 वर्षको लागि चाहिँ जेलमा जेल तोकियो भनौँ नै, सेन्टेन्स गरियो। अरू बाँकी रहेकाहरू एक एक वर्ष तोकियो। त्यसकारण त्यो एउटा कुरो थियो। तैपनि हामीले म भन्दैछु के अरे त्यति बेला चाहिँ नि अब हामीसँग एउटा वकिल पनि थिए, उनले चाहिँ नि तपाईँहरू जेलमा जानु पर्दैन, म तपाईँहरू चाहिँ अब झरोटीमा छुट्नुपर्छ भन्ने कुरो भयो।
6 वर्ष त बस्नु परेन हजुर, होइन?
झरोटीमा हामी छुट्यौँ, मुद्दा चल्दै गयो धेरै वर्षसम्म। अब 2000 यो कहिले कुरा 2035 सालको कुरा हो होइन। अब 2035 सालमा त्यस्तो भयो भने अब 2046 साल 47 सालमा नयाँ संविधान आयो। त्यसले बहुदल व्यवस्था आएपछि त्यति बेला सबै धर्म परिवर्तन सम्बन्धी मुद्दाहरू सबै खारेज भए, त्यसमा हामीहरू पऱ्यौँ। त्यति हो।
हजुर। त्यसो भए हजुर चाहिँ अब यता काठमाडौँमा कसरी प्रवेश गर्नुभयो? जस्तो तपाईँ बुटवलमा सेवाकाई गर्दै हुनुहुन्थ्यो, अब अहिले त तपाईँको लगभग सेवाकाई त काठमाडौँमा केन्द्रित छ नि त, काठमाडौँबाटै अब उता बुटवल लगायत अरू जिल्लाहरूमा हुन्छ। काठमाडौँमा चाहिँ हजुर कसरी बसाइसराई गर्नुभयो?
यस्तो म बुटवलमा पनि म त्यस्तो पुरा समय पास्टर काम गरेको होइन। मेरो आफ्नो जागिर थियो, आफ्नो काम थियो। मेरो ब्याकग्राउन्ड, मेरो पृष्ठभूमि टेक्निकल कारण म बुटवल टेक्निकल इन्स्टिट्युटमा काम गर्न थालेँ। त्यहीँ तालिम काम गर्दै गर्दा म बुटवल टेक्निकल इन्स्टिट्युटमा झन्डै 20 वर्ष काम गरेँ। 10 वर्ष म डाइरेक्टर भएर गरेँ। एउटा मेरो प्रशासनिक अनुभवहरू थियो र मैले चर्चको काम भोलिन्टियर नै थियो मेरो। मेरो आफ्नो समयमा चर्चमा सहायता गर्थेँ र अरूहरूले गर्थे। त्यसकारण चाहिँ पुरा समय पास्टर चाहिँ म थिएन होइन। र पछि यहाँ अब यो कहिलेको कुरा हो, सायद 49 सालको, 2049 सालको कुरा। यहाँ अब एनसिएफ भन्ने एउटा संस्था छ। एनसिएफ ले एकजना महासचिव खोजिरहेछ भन्ने कुरा भयो, मेरो नाम आएछ, मलाई प्रस्ताव गरियो। त्यसरी मैले यो विषयमा विचार गरेँ, प्रार्थना गरेँ। अब साथीहरूसँग सोध्नु पऱ्यो, बुटवलमै चर्चमा अनुमति लिनु पऱ्यो। अझै केही लामो समय प्रार्थना गरेपछि त्योभन्दा पहिला मैले बिटिआई बुटवल टेक्निकल स्कुल जागिर मैले छोडेको थिएँ, राजीनामा दिएको थिएँ। त्यति बेला मैले पास्टर पनि गर्दै थिएँ। त्यसपछि मैले सायद प्रभुको इच्छा नै होला, प्रभुले अगुवाई गर्नुभयो होला भन्ने सम्झेर काठमाडौँ आएँ। त्यहाँदेखि लगभग अहिलेसम्म काठमाडौँमै छु, बसोबास छ। तर त्यसको मतलब बुटवल मैले छोडेको छैन। बुटवलमा जुन चर्च छ, जसलाई बुटवल ज्योति चर्च भन्छौँ, त्यो आमा चर्च हो। त्यसको फाउन्डर पास्टर मै नै हो। सो हामीहरूको अरू चर्चहरू 30-25 35वटा चाहिँ शाखा चर्चहरू छन् र गर्दै अरू पास्टरहरू छन्, उनीहरूले गर्दैछन्। त्यसबाहेक यहाँ पनि छ एउटा चर्च। त्यसकारण म काठमाडौँ आएपछि एउटा नेपाल क्रिस्चियन फेलोसिप भनिन्थ्यो, अहिले चाहिँ नेपाल राष्ट्रिय मण्डली सङ्गति भनिन्छ, एनसिएफएन, जसको महासचिव काम मैले गरेँ। 14 वर्षसम्म मैले महासचिव काम गरेँ। त्यसपछि अध्यक्ष पनि भएँ। अहिले पनि म विभिन्न रूपमा एनसिएफमा संलग्न छु भनौँ, सल्लाहकार भएर पनि गर्दैछु। त्यसैले अब काठमाडौँ सर्नुको मुख्य कारण सेवाकै थियो। सेवाको सिलसिलामा म काठमाडौँ आएँ, सेवा गर्दैछु। र त्यसपछि बिस्तारै यो जुन आशाको सन्देश नेपाल भन्ने सुरु भयो, त्यसमा पनि म बढी व्यस्त छु। त्यसरी बिस्तारै मेरो कार्यक्षेत्र अलिकति म बुटवलमा हुँदा एउटा सीमित एउटा चर्चमा मात्रै थिएँ भनेदेखि त्यसपछि काठमाडौँ आएपछि मेरो सेवाको क्षेत्र अलिक फराकिलो भयो। अब विभिन्न अरू चर्चहरू लाई पनि मैले सेवा दिने त्यो मौका पनि मिल्यो भनौँ। अहिलेसम्म त्यो गर्दैछु।
एकदम खुसी लाग्यो। अहिले मेसेज अफ होपले धेरै चाहिँ प्रगति गरिसकेका छ। तपाईँले पनि नेपाल टेलिभिजनमा वास्तविकता सम्बन्धी तपाईँले बोल्नुहुन्छ, बाइबलबाट तपाईँले सिकाउनुहुन्छ, एकदम खुसी लागेको छ। एकदमै यसले चाहिँ एउटा फड्को मारेको छ भनौँ न, निरन्तर अगाडि बढेको छ। यसको भिजन चाहिँ कसरी तपाईँभित्र आयो? त हुन त तपाईँ टेक्निकल व्यक्ति नै हो, तर यसको भिजन हुन्छ नि एक प्रकारको मिडियाको भिजन चाहिँ कसरी आयो हजुरलाई?
ठिक हो, त्यो प्रश्न पनि एउटा राम्रो सोध्नुभयो तपाईँले। यो भिजन कसरी आयो भन्दाखेरिमा मेरो एउटा भित्रबाट इच्छा चाहिँ थियो कि नेपालका मिडियाहरूमा, रेडियो टेलिभिजनहरूमा येशूको बारेमा बोल्न पाइयोस्। जहिले पनि मिडियाले क्रिस्चियनहरूको बारेमा नेगेटिभ कुरा मात्रै गर्थ्यो र त्यो सुनेर मलाई दुःख पनि लाग्थ्यो। त्यस कारण मैले एउटा विचार चाहिँ के गरेँ, समय आउनुपर्छ। मैले प्रार्थना गर्दै थिएँ कि नेपालका मिडियाहरूमा येशूको वचन सुनाउन बोल्न पाइयोस्। त्यति सजिलो थिएन। त्यस कारण जब म एनसिएफ अर्थात् नेपाल राष्ट्रिय मण्डली सङ्गतिमा मैले महासचिव भएर काम गर्न थालेँ, त्यसपछि मैले प्रयास गरेँ रेडियो नेपालबाट मैले अनुमति पाउनलाई। दुई तिनचोटि कोसिस गरेँ, तर त्यति सजिलो चाहिँ अनुमति पाइनँ। मैले पनि भनेँ कि हामी कमसेकम क्रिसमस को बेलामा हामीले कार्यक्रम देखाउन पाऊँ, त्यो अनुमति पनि मिल्न सकेन। र यस्तै हुँदै गयो। कारण अब तर मेरो इच्छा त्यत्तिकै मरेन। अवश्य एक दिन बाटो खुल्नेछ, समय आउनेछ, यसको बारेमा मिडियाबाट बोल्न पाउनेछौँ भन्ने त्यो भित्र इच्छा चाहिँ ममा थियो। र त्यही क्रममा के अरे 2062-63 सालको आन्दोलन पछि नेपाल धर्मनिरपेक्ष भएर घोषणा गरियो। जुन निवेदन मैले रेडियो नेपालमा दिएको थिएँ त्यो निवेदन उनीहरूले हेरेछन्। त्यसपछि मलाई बोलाए, भने हो तपाईँको निवेदन यस्तो आएको छ, तपाईँले कार्यक्रम चलाउन खोज्नु भएको रहेछ रेडियो नेपालबाट, कस्तो कार्यक्रम हो भनेर बुझ्न खोजेँ। मैले भने म क्रिस्चियन हो, त्यस कारण मैले क्रिस्चियन कार्यक्रम नै चलाउने हो, येशूको बारेमै बोल्ने हो, बाइबलबाटै बोल्ने हो भन्ने त्यही मैले जे थियो त्यही कुरा बताएँ। त्यही हाकिमले भन्नुभयो, ल ठिक छ, बडो राम्रो कुरा गर्नुभयो, ठिक छ, अहिलेको अवस्थामा तपाईँहरूलाई अनुमति नदिने भन्ने कुरा आउँदैन, दिन्छु, किनभने धर्मनिरपेक्ष भएपछि अब क्रिस्चियनहरू पनि बराबर नै हो भनेर भनेपछि त्यो मेरो लागि ठुलो कुरा थियो। त्यसकारण उहाँले म त्यति बेला एनसिएफबाट म चाहिँ राजीनामा रिटायर भइसकेको थिएँ, हुन लागेको थियो। त्यसपछि मेरो लागि एउटा अर्को चुनौतीको कुरा भनौँ न, अब अनुमति पाउने एउटा कुरो भयो, चलाउने अर्को कुरो भयो होइन। किन रेडियोबाट बोल्न अनुमति पाएर मात्रै भएन नि, मैले त त्यो त अब निकै महँगो छ, ठुलै चुनौती छ त्यो होइन। सानो अब हाकिमले भन्नुभयो, ल तपाईँको कस्तो किसिमको कार्यक्रम छ, तपाईँको के कुरा बोल्नुहुन्छ, त्यो बोल्ने कार्यक्रमहरू तपाईँको प्रवचन जे छ त्यो तयार गरेर ल्याउनुहोस्, हामी हेर्छौँ भन्ने कुरा भन्नुभयो। अनि मैले तयार गरेँ, तयार गरेर देखाएँ, पढ्नुभयो, ल ठिक छ, तपाईँले जुन कुरा लेख्नु भएको छ राम्रो छ, अब तपाईँले एउटा कागज गर्नुपर्छ भनेर एउटा एग्रिमेन्ट गरियो होइन। त्यसपछि हामीले सुरु गरियो 2062-63 साल त्यहाँबाट सुरु गरियो। रेडियो नेपालबाट नै सुरुमा सुरु गरियो। रेडियो नेपालबाट हप्तामा एक दिन आधा घन्टाको कार्यक्रम शनिबार साँझ कार्यक्रम चलाउने अनुमति मिल्यो, आशाको सन्देश कार्यक्रम चलाउनलाई। त्यसकारण चाहिँ अब त्यो ठुलो कुरा थियो मेरो लागि। मैले धेरै पहिलेदेखि देखेको सपना थियो, धेरै पहिलेदेखि मैले गरेको इच्छा थियो, अब परमेश्वरले पुरा गर्नुभयो भने त्यसरी म हेर्छु। त्यस अब चुनौती त भइहाल्छ।
अझ मेसेज अफ होपबाट कस्ता कस्ता खालका मिनिस्ट्री छन् मिडियाको अलिक बताउनु त।
अब त्यसपछि बिस्तारै अब त्यसलाई दर्ता गर्नु पऱ्यो विधिवत रूपमा।
हजुर हजुर,
अनि दर्ता गर्नलाई केही समय लाग्यो, 2-3 महिनै लाग्यो, 2-3 महिना चाहिँ एक वर्षै लाग्यो होला। त्यसपछि हामीले आशाको सन्देश नेपाल भनेर सुरु गऱ्यौँ, दर्ता पनि भयो र विधानमा राम्रोसँग बताइएको छ हामीले के गर्ने भनेर। अब एउटा त्यो भयो। त्यसपछि अब हामीहरूको एउटा सुरुमा त धेरै वर्षसम्म रेडियो नेपालबाटै बोलेँ मैले। रेडियो नेपालमा बोल्दै गर्दा हाम्रो एफएम पनि सुरु गरियो, एउटा चाहिँ बुटवलमा सुरु गरियो, अर्को यहाँ धुलीखेलमा सुरु गरियो। त्यो एउटा समय किन्ने मात्रै कुरा थियो। त्यो चाहिँ अब धुलीखेलमा आफ्नै गर्नुपर्ने थियो अनि बुटवल पनि आफ्नै प्रकारले गर्नुपर्ने थियो। त्यो सजिलो चाहिँ थिएन, गाह्रो थियो। तर जे भए तापनि त्यो भयो। हुँदै गर्दा एउटा के प्रस्ताव विचार आउन थाल्यो भने अब रेडियो नेपाल धेरै महँगो छ, त्यो पैसाले चाहिँ हामीले अरू एफएमहरू चलाउन सक्छौँ। मेरो अहिले हामी 20वटा एफएममा कार्यक्रम सञ्चालन गर्दैछौँ। अब आशाको सन्देश नेपाल त मुख्य भइहाल्यो, त्यस अन्तर्गत एउटा एफएमहरू अहिले 20वटा एफएमहरू चल्दैछन्। अर्को त्यसपछि हामीले एनटिभीबाट हामीले कार्यक्रम प्रसारण गर्ने अनुमति पायौँ, त्यो भयो। त्यसबाहेक अर्को हामीहरूको अनलाइन एफएमहरू छन्, अनलाइन चाहिँ मिनिस्ट्रीहरू के के छन् त्यहाँ अब सबै मलाई थाहा छैन, तर जे होस् नै कार्यक्रम यसरी बढ्दै बढ्दैछ। अर्को भनेको हाम्रो आफ्नै आजको वचन भन्ने हामी पत्रिका चाहिँ निकाल्छौँ, त्यो चाहिँ विशेष क्रिस्चियनहरूको लागि नै हो। त्यसकारण यो आशाको सन्देश नेपाल सुरु भएपछि यस अन्तर्गत एउटा चाहिँ टेलिभिजन चाहिँ नयाँ, यसको नामै अर्को छ वास्तविकता भन्ने, त्यो कार्यक्रम चलि पनि रहेको छ। अरू चाहिँ आशाको सन्देश भनेर विभिन्न एफएमहरूमा कार्यक्रम जाँदैछ।
एकदम खुसी लाग्यो हजुरलाई, धेरै धन्यवाद छ। तपाईँले अघि सुरुवातमा के भन्नुभएको थियो भने तपाईँले के एउटा पुस्तक लेख्दै हुनुहुन्छ भन्नुभएको थियो, त्यसको बारेमा अलिक बताउनु न।
ए अनि यो मैले किताब लेखेको अलिक पहिल्यै हो।
हजुर,
मेरो डक्टरेटको सिलसिलामा मैले थेसिस लेख्ने क्रममा मैले एउटा किताबै लेख्नु पर्यो, त्यो क्रिस्चियनिटी इन नेपाल भनेर। त्यो लेखिसकेका थिएँ, त्यो छापियो र सिद्धियो पनि। त्यस कारण अहिले त्यसलाई अलिक रिभाइज गरिएको छ, रिभाइज गरेर चाहिँ अलिक अपडेट गरिएको छ। त्यस कारण त्यो सबै अब अहिले इङ्ग्लिसमा नेपाली दुइटैमा छ त्यो।
त्यसको विषयवस्तु के छ त्यसमा मिडिया लगायतका धेरै कुराहरू छन् कि ऐतिहासिक?
अब ए होइन, त्यो चाहिँ यस्तो छ, त्यो त इतिहास नै हो क्रिस्चियनिटी इन नेपाल भनेर। त्यसमा एउटा चाहिँ मैले ब्रिफली नेपालको इतिहासै दिएको छु। त्यसपछि नेपालमा क्रिस्चियनिटी कसरी आयो भनेर बताएको छु,
हजुर,
कसरी सुरु भयो भनेर बताएको छु। र त्यसपछि मैले एनसिएफको बारेमा बताएको छु, किनभने म त्यति बेला चाहिँ एनसिएफको महासचिव भएको कारणले मैले एनसिएफको बारेमा लेख्नु मलाई सजिलो थियो, लेखेँ। त्यस कारणले चाहिँ यो क्रिस्चियनिटी इन नेपाल भन्ने नाम रहे तापनि अब विभिन्न पक्ष छन्, एउटा विभिन्न व्यक्तिहरूको इन्टरभ्यू पनि छन्, ठुलो ठुलो वरिष्ठ पास्टरहरूको इन्टरभ्यू पनि छन्। त्यो पढेर अब केही न केही अब एउटा चाहिँ नेपालको इतिहास पनि ब्रिफली थाहा हुन्छ। यो शाह वंशको कुराहरू, राणा शासनको कुराहरू, प्रजातन्त्र कसरी आयो भन्ने कुराहरू त्यो पनि मैले दिएको छु। दोस्रो भनेको क्रिस्चियनिटी कसरी आयो भनेर बताएको छु। त्यसपछि चर्चहरू कसरी स्थापना भए भनेर बताएको छु। अर्को चर्चहरूको विकास कसरी भयो भन्ने कुरो बताएको छु। अनि त्यसपछि अर्को अन्तमा मैले एनसिएफ तथा नेपाल राष्ट्रिय मण्डली सङ्गतिको त्यसको परिचय दिएको छु र त्यसको उद्देश्य बताएको छु, त्यसका कार्यक्रमहरू बताएको छु। त्यो छ।
एकदम धन्यवाद छ हजुरसँग समय बिताउन पाइयो। दर्शकवृन्द, हामीले डाक्टर समेन पाण्डेको गवाई सुन्न पाउँदा खुसी लागेको छ र फर्स्ट टाइम हामीले उहाँको गवाई हालेका छौँ र पछिल्लो समयमा चाहिँ अब चर्च टिभीले निरन्तर अग्रजहरूको भिडियो हालिरहेको छ, किनभने हामी जवानहरूलाई अग्रजहरूको प्रेरणा चाहिन्छ। कतिचोटि हामीले चाहिँ अग्रजहरूलाई बाइपास गरेर अगाडि बढिरहेका छौँ, सल्लाह सुझाव हामी लिइरहेका छैनौँ। हामीले कसलाई हेरेर अगाडि बढ्न पर्ने हो, हाम्रो नमुना को हुन् भन्ने तरिकाले हामी अगाडि बढिरहेका छैनौँ अहिले। त्यस कारणले गर्दाखेरि पनि हामीले अचेल चाहिँ डाक्टर समेन पाण्डे लगायत अरू विभिन्न व्यक्तिहरूको हामीले चाहिँ अन्तर्वार्ता निरन्तर हाल्न प्रयास गरिरहेका छौँ। हामीलाई सपोर्ट गरिदिनु होला। आखिर केही छ भन्नु?
ठिक छ, धन्यवाद छ यो मौका तपाईँले मलाई दिनुभयो। जसले सुनिराख्नु भएको छ यो कुराहरू अन्तर्वार्ता, तपाईँहरूलाई पनि धन्यवाद छ, तपाईँहरूले सुनिदिनु भएको छ। मेरो कामना यही नै छ, तपाईँहरू जतिले सुन्नुभएको छ, एउटा चाहिँ येशूमाथि विश्वास गर्नु ठुलो कुरा हो, यो जीवन परिवर्तनको कुरा हो। यसकारण हाम्रो व्यक्तिगत जीवन येशूसँग बित्नुपर्छ, एउटा कुरो त्यो भयो। अर्को कुरो, हामी आफै मात्रै जिउँदैनौँ, अरूको लागि पनि जिउनुपर्छ। जुन जीवन मैले पाएको छु त्यो जीवन मैले अरूलाई पनि दिनुपर्छ भन्ने त्यो भावना हामी सबैमा हुनुपर्छ। र मेरो आशा छ, मेरो प्रार्थना छ, नेपालमा सबै नेपालीहरूले येशूको बारेमा सुनुन्, येशू को हुनुहुन्छ भनेर चिनुन् र येशूमाथि विश्वास गरून्। यही नै मेरो शुभकामना छ।
हस्, जय मसीह।
जय मसीह।